त्यहीँ जन्मिनु भएको हो।
अँ,
अनि उहाँको विचारले चाहिँ हिजो हामीले चाहिँ समाचार मिडियाहरू पनि हेर्थ्यौँ कि यस्तै मान्छे चाहिँ हाम्रो त्यो ठाउँमा चाहिँ हुनुभयो भने कति राम्रो हुन्थ्यो, देश चलाउने मान्छे भयो भन्ने सोच पनि बनाउँथ्यौँ।
अँ,
गर्दै जाँदा उहाँ गृहमन्त्रीसम्म हुनु पनि भयो।
उम्,
अनि पछिल्लो चरणमा चाहिँ उहाँहरूलाई चाहिँ अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि उहाँको विचार ठुलो छ, अनि हामी सबैको विचार ठुलो छ।
उम्,
अब फेरि रबि भन्दा महान रबि धेरै जन्मी पनि सक्नु भएको छन्।
अँ,
अनि कलिला भाइ बहिनी वैदेशिक रोजगार दुःख मानेको उहाँ यत्रो देशमा यस्तो विकास हुने ठाउँ छ नि हाम्रो यहाँ, तर के गर्ने यहाँ वातावरण बनेन।
उम्,
नयाँ योजनाहरू नयाँ रोजगारको व्यवस्थाहरू मिलाएर चाहिँ सबै युवाहरूलाई चाहिँ आफ्ना देशमा रोजीरोटी दिनुहुन्छ, पक्कै पनि विकास फरक गर्नुहुन्छ भन्ने सोच बनाएर हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अपनायौँ।
उम्,
उहाँको विचारै महान ठुलो लाग्छ।
उम्,
अब त्यो नभएको दोष आरोप लगाउनु पनि एक दिन त अवश्य देखिएला होइन।
उम्,
त्यही भएर म पनि यसो सोचेर अनि म चाहिँ पाँचखाल नगरपालिकाको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सदस्य पनि छु कि महिलाको।
उम्,
अनि यो मेरो माइती फेरि यहीँ हो कि काभ्रे पलाञ्चोक पाँचखाल नगरपालिका 12 नम्बर हो, म त्यहाँ बस्छु।
उम्, उम्,
अनि मलाई चाहिँ अब पहिलाको कुरा भन्दा पनि अहिलेको चाहिँ विचार भाइ चाहिँ हाम्रो आफ्नो त्यहीँ जिल्लाकै भाइ हो, त्यहीँ जन्मिनु भएको हो।
अँ, अँ,
अनि उहाँको विचारले चाहिँ हिजो हामीले चाहिँ समाचार मिडियाहरू पनि हेर्थ्यौँ कि यस्तै मान्छे चाहिँ हाम्रो त्यो ठाउँमा चाहिँ हुनुभयो भने कति राम्रो हुन्थ्यो, देश चलाउने मान्छे भयो भन्ने सोच पनि बनाउँथ्यौँ।
अँ,
गर्दै जाँदा उहाँ गृहमन्त्रीसम्म हुनु पनि भयो।
उम्,
अनि पछिल्लो चरणमा चाहिँ उहाँहरूलाई चाहिँ अब नभएको आक्षेप लगाएर चाहिँ सहकारी ठगी भनेर चाहिँ आक्षेप आयो होइन। त्यतिखेरमा चाहिँ उहाँलाई अब जेल जीवन बिताउन बाध्य बनायो, निराकुश बनायो। अब यो पनि माओवादीको 10 वर्ष जनयुद्ध लडेको छ। 10 वर्ष जनयुद्ध लड्दा चाहिँ राजा हटाउने मात्रै, राजतन्त्र हटाउने मात्रै उद्देश्य ल्याए जस्तो भयो, निरङ्कुश हटायो।
उम्,
त्यही निरङ्कुश नहटाउनुको कारण नै अहिले यो हाम्रो रबि भाइले पनि त्यही भोग्नु पऱ्यो होला। अब म चाहिँ चाहन्छु, अब हामीले छोराछोरी जन्माएका छौँ, कति दुःख गरेर हुर्काई बढाई हामी खेती किसान गर्ने मान्छे, त्यो छोराछोरी जब 12 पास हुन्छन् अनि अर्का देशमा बेच्न परेको छ।
उम्,
ती कलिला छोराछोरी अर्का देशमा कसो गर्दा हुन्, के खाँदा हुन्। अब आफ्नो देशमा सुविधा छैन भने ढुङ्गामाथि रोपे पनि फल्छ। हाम्रो यहाँ चाहिँ नहुने कुरा केही छैन। विकसित राष्ट्रमा सोद्धाखेरि यही यहाँ त हिउँ परेको छ भन्छन्, हाम्रो यहाँ जे रोपे त्यही फल्छ।
उम्,
जति पनि रोजगार पनि गर्न सके हुन्छ, तर देशको अवस्थाले देशमा यस्तै खालको नेताहरूले भ्रष्टाचार गरेर भएको पैसा त्यो नेताहरूले भ्रष्टाचार गरेर सिद्ध्याए।
उम्,
न देशको युवाहरूलाई रोजगार छ, न केही सुविधाहरू छ। केही सुविधा नभएको कारणले नै आर्थिक समस्याले नै गर्दा वैदेशिक रोजगारमा बाध्यता भएर चाहिँ हाम्रा छोराछोरी जानु परेको छ होइन। तैपनि अब उहाँले चाहिँ नयाँ योजनाहरू नयाँ रोजगारको व्यवस्थाहरू मिलाएर चाहिँ सबै युवाहरूलाई चाहिँ आफ्ना देशमा रोजीरोटी दिनुहुन्छ, पक्कै पनि विकास फरक गर्नुहुन्छ भन्ने सोच बनाएर हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अपनायौँ।
उम्,
उहाँको विचारै महान ठुलो लाग्छ।
उम्,
अब त्यो नभएको दोष आरोप लगाउनु पनि एक दिन त अवश्य देखिएला होइन।
उम्,
त्यही भएर म पनि यसो सोचेर अनि म चाहिँ पाँचखाल नगरपालिकाको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सदस्य पनि छु कि महिलाको।
उम्,
अनि यो मेरो माइती फेरि यहीँ हो कि नजिकै, यहाँ आएको बेलामा माइती आएँ, यो जय यो घन्टी घरमा चाहिँ किन नआउने भनेर अनि फेरि मलाई यहाँ आउनु मन लाग्यो कि।
उम्, उम्। भनेपछि एक हिसाबले
अनि मेरो माइती घर पनि यहीँ हो, वनस्थली चोकमै हो। अनि मलाई यहाँ चाहिँ आउन मन लागिहाल्यो कि आउँदा आउँदै। अनि एकचोटि म यो चाहिँ मेरो घर हो नि त, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको हाम्रो यो एउटा घर हो होइन। घरभित्र हुनु त दुःख सुख बाँड्न पाइन्छ भन्ने सोच बनाएर यहाँ पस्न मन लाग्यो।
रबि लामिछानेको जिल्ला र तपाईँको भएको हिसाबले चाहिँ छिमेकी आन्टी भनेर सम्बोधन गर्न मिल्ला।
अनि यसरी हजुर छिमेकी, एकदमै हजुर छिमेकी नै हो हाम्रो।
कहिलेदेखि चाहिँ चिन्नुहुन्थ्यो हजुरले चाहिँ रबि लामिछानेलाई?
उहाँलाई चिने चाहिँ मैले खास उहाँलाई चिने चाहिँ मैले समाचार जुन उहाँले समाचार भन्न थालेदेखिको उहाँले दुःख पीडामा परेका वैदेशिक रोजगारमा गएका हरेकलाई चाहिँ सुख सुविधा जसरी उहाँ वैदेशिक रोजगारबाट नेपालमा ल्याउने व्यवस्था मिलाएर हरेक गरिदिनु भयो र अन्यायमा परेकाहरूलाई चाहिँ न्याय दिलाउने काम गर्नुभयो, त्यस बेलादेखि चिनियो होइन।
हजुर।
अनि पछिल्लो चरणमा चाहिँ मैले सबभन्दा पहिला चाहिँ उहाँलाई उज्जवल थापा दाईसँग एक दिन भेटेको थिएँ कि, एक दिन भेटेको थिएँ।
अनि मेरो छोरा छ कि, अनि मेरो छोरा चाहिँ उत्तम भुर्तेल हो। अनि उहाँ चाहिँ एकदमै साथी हो कि पहिलादेखि, बाबु अहिले मेरो छोरा कोरिया छ, अनि उहाँ एकदमै साथी हो। अनि उज्जवल दाई बित्दाखेरि पनि छोराले धेरै दिन शोक मनायो। अनि त्यो बेलादेखि नै मैले रवि दाईलाई चाहिँ भाइ होला मेरो सायद अवसर पाएँ। अनि पछि हामीले पाँचखालमा उहाँलाई बोलायौँ, उहाँ कार्यक्रम पनि गऱ्यौँ हामीले भति। अनि त्यसपछि नै मलाई चाहिँ अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि उहाँको विचार ठुलो छ, अनि हामी सबैको विचार ठुलो छ। अब फेरि रवि भन्दा महान रवि धेरै जन्मी पनि सक्नु भएको छन्। अनि कलिला भाइ बहिनी वैदेशिक रोजगार दुःख मानेको उहाँ यत्रो देशमा यस्तो विकास हुने ठाउँ छ नि हाम्रो यहाँ, तर के गर्ने यहाँ वातावरण बनेन, सबै भगवा भ्रष्टाचार गर्ने होइन, सबै भ्रष्टाचारीहरूले चाहिँ देशलाई नाङ्गो बनाइसके र पनि उठ्नु नभएको आरोप लगाएर दुःख पनि दिइरहेछन्, यातना पनि दिइरहेछन्। त्यो सबै जनताले बुझ्नुहोस् भन्ने चाहन्छु। अनि हस्ताक्षर गर्ने कार्यक्रम त चलिरहेको छ। अब 84मा चाहिँ सबैले घन्टीमा भोट हाल्नु होला भन्ने चाहन्छु सबै आमा बुवा दाजुभाइहरूलाई।
अब छिमेकी आन्टी पनि हुनुहुन्छ, यहाँ त आइपुग्नुभयो, कहिले जाँदै हुनुहुन्छ रबि लामिछानेलाई भेट्नलाई चाहिँ?
हजुर, म अहिले
होइन, हिरासतमा त जानुहुन्छ होला नि।
उहाँलाई भेट्न हाम्रो साथीहरूको कुरा मिल्दैछ। अब भोलि हाम्रो त्यहाँ चाहिँ एउटा तदर्थ समिति गठन गर्ने भन्नुभएको छ नगरमा। त्यो समिति गठन भएपछि चाहिँ पछि अनि हामी जाने कुरा छ, एक दिन चाहिँ हामी जाने कुरा छ।
के अब तपाईँहरू जाँदाखेरि जुन खालको उत्साह त हामीले फेरि पनि साट्न पाउँछौँ होला, के चाहिँ भन्न मन लागेछ गइसकेपछि, भेटिसकेपछि चाहिँ?
हजुर, हामीले भन्न त उहाँलाई भन्न त हामी त कति भन्थ्यौँ नि, अब के गर्ने, हामीले मात्रै भनिदिएर भएन। हामीलाई त त्यहाँ अब अहिले यतिखेर जनताले मात्रै भएर भएन, त्यहाँको त्यो नेताहरूले नै, भ्रष्टाचारी नेताहरूले नै अदालत किनिसकेका छन्, उनीहरूले नै दुःख दिइरहेका छन् होइन। हामीलाई त उहाँलाई त सरक्क अहिले झिकेर यहाँ घन्टी घरमै ल्याएर यहाँ टक्क राख्न मन छ नि होइन। अनि निर्वाचनमा 84मा उठाएर उहाँलाई त प्रधानमन्त्री बनाउने सोच छ नि, हामीले भने जस्तो त नहोला। अब पक्कै पनि न्याय र अन्याय त अदालतले छुट्याउला होइन। उहाँले गल्ती गर्नुभएको भए त गल्तीको सजाय त भोग्नुपर्छ, तर आफूले गल्ती नगरेको भए डराउनु परेन। उहाँ त्यहाँभित्र बस्दा पनि आफूले गल्ती नगरेपछि डराउनु भएन, तर यातना त नदेलानु भन्नु पर्दैन। राति राति लिएर हिँडे, अब एकचोटि राति राति नै अब के छ भन्नु, के छ विचारसम्म भन्न भ्याए होइन, भने अन्तिम इच्छा के छ भन्नसम्म भ्याए, तर अपराध नगर्लान् त भन्नु पर्दैन।
अन्तिम इच्छा।
हिजो मदन भण्डारीलाई पनि त्यसै गरी मारे होइन, नगर्लान् भन्नु त पर्दैन। यी निराङ्कुश नै छन्, उनीहरू दुनियाँ जनतालाई लुटेर खाएको उनीहरूको स्वाद छँदैछ जिउरामा, उनीहरूले नमार्लान् नगर्लान् भन्नु पर्दैन। तैपनि एकटा रगतले चाहिँ हजार बिजोग कति हुन्छ भन्ने छ। उहाँको विचारले हामीलाई त धेरैलाई जन्माइसक्यो नि त।
तपाईँ त उमेरको हिसाबले हिजो मदन भण्डारीको मृत्युको घटना पनि सुन्नुभयो होला, त्यही स्तरमा लैजान्छन् भनेर कतिपय बुढी आमाहरू त मदन भण्डारी बनाउन लागे, मार्छन् रविलाई भनेर रुएको पनि देखियो के?
सुने बेर लाउँदैनन्, मार्दैनन् भन्नु चाहिँ पर्दैन, मार्छन्, जे नि गर्न सक्छन् क्या, मार्दैनन् भन्नु पर्दैन। अब यिनीहरू किनभने स्वाद छ त यिनीहरूलाई दुनियाँ जनता सोचेर खाएको स्वाद छ, अब दुनियाँको राजस्व सङ्कलन गरेको पैसाहरूको स्वाद छ, अनि यिनीहरू ऐसा आरामसँग बाँच्न चाहिरहेका पनि स्वाद छ नि त यिनीहरूलाई। अनि दुनियाँलाई पालिरहेका छन् गुन्डागर्दी, अनि नमार्लान् भन्नु त पर्दैन। यिनीहरू अपराधी त अपराधी नै हुन्छन्, भेटिन्छन् अपराधीहरू।
तपाईँ एउटा आमा भएको हिसाबले त्यो दिन जति बेला तपाईँले थाहा पाउनुभयो रबि लामिछानेलाई मध्यरातमा लग्यो, अन्तिम इच्छा सोधियो भन्ने खालका सुन्दाखेरि मनमा चस्स भिज्यो?
हजुर, बिज्यो नि मलाई त पक्कै पनि अब लगेर मदन भण्डारी जस्तै त्रिशुलीमै हाल्छन् वा कता के गर्छन्, अथवा यिनीहरूले केही खानेकुरा खुवाएर केही गर्लान् कि न केही भन्छन् कि भन्ने सोच त्यतिखेरै मार्लान् जस्तो लाग्यो मलाई त। हामी त त्यहाँ घरमा कुराकानी पनि भयो परिवारमा,
अहिले गृह जिल्लामा चाहिँ रासपाको क्रेज कस्तो छ? अर्थात् यति बेला त रासपा पार्टी भन्दा पनि रवि व्यक्तिप्रति धेरै दर्शकहरू, धेरै जनताहरू लागि परेको देखिन्छन्। त्यहाँनिर चाहिँ तपाईँको छिमेकीमा चाहिँ के छ अवस्था रबि लामिछानेप्रतिको चाहिँ?
एकदमै राम्रो छ हाम्रो त्यहाँ भन्दा नि अहिले देशमै एउटा चाहिँ यस्तो खालको युवा व्यक्तित्व चाहिएको छ नि त, जिम्मेवारी व्यक्तित्व देशको लागि नै चाहिएको छ भने उहाँ जस्तो मान्छेलाई यस्तो निरङ्कुश बनाइरहेछन् भनेर त्यहाँ त हाम्रो अहिले एकदमै सक्रिय छ। पाँचखाल नगरमा त एकदम सक्रिय छ, त्यहाँमाथि हाम्रो काभ्रे जिल्लामै सक्रिय छ। त्यहाँ चाहिँ हाम्रो ताराबहादुर कुँवर होइन, डाक्टर ताराबहादुर कुँवर हुनुहुन्छ, हाम्रो प्रवीण ढकाल सर हुनुहुन्छ हाम्रो जिल्लाको सभापति होइन। अनि त्यस्तै लगायत हाम्रो त्यहाँ चाहिँ जीएन सापकोटा हुनुहुन्छ। अब हाम्रो चाहिँ त्यहाँ सक्रिय सक्रिय मान्छे हुनुहुन्छ, दिलो ज्यान लागेर चाहिँ उहाँहरूले राजसभाको लागि चाहिँ धेरै नै सङ्घर्ष गर्नुभएको छ। जस्तो नवराज बोलाखे भयो, नवीन प्रकाश निरौला हुनुहुन्छ होइन, लगायत त्यहाँ बदन भण्डारी हुनुहुन्छ। हाम्रो त्यहाँ धेरै राम्रो मान्छेहरू हुनुहुन्छ र धेरै अगाडि पनि छ काम। अस्ति हामीले झन्डै 50,000 जस्तो चाहिँ हामीले कति दिनमै हस्ताक्षर गर्न सफल भएका छौँ भन्नुहुन्थ्यो। अनि धेरै राम्रो छ।
दोस्रो पटक रासपाको कार्यालयमा काभ्रेबाट हस्ताक्षर जुन गरिएको पेपर थियो त्यो बुझाइएको पनि थियो।
हजुर,
अब भोलि तपाईँहरूले गर्नुभएको जुन खालको सङ्कल्प पुरा भएन भनेदेखि चाहिँ के गर्नुहुन्छ, केसम्मको तयारी छ तपाईँहरूको?
अब हामीले त हाम्रो त जसरी हुन्छ हाम्रो वडा नगरमा जसरी नै राष्ट्रिय स्वतन्त्र पार्टी ल्याउने हाम्रो चाहिँ आफ्नो आफ्नो ठाउँबाट जिम्मेवारी हो होइन। त्यही जिम्मेवारी वहन गर्छौँ भन्ने नै सबैलाई छ आफ्नो ठाउँमा।
यसभन्दा अगाडि कुनै पार्टीमा हुनुहुन्थ्यो हजुर?
पार्टी भन्दा नि भोट हालिन्थ्यो होइन। अब यस्तो थियो, हिजो चाहिँ राज्य राजतन्त्र थियो, प्रजातन्त्र बहुदल भयो, काङ्ग्रेस एमाले भन्दै गर्दा अब प्रचण्ड भनेर चाहिँ एउटा विद्वान मान्छे पढे लेखेको बाबु भट्टराई भने कोही दिन माओवादीमा पनि भोट हाल्ने त्यहाँ चाहिँ सबैले हाल्यो पनि होइन। अनि पछिल्लो चरणमा चाहिँ अब हामीलाई त्यहाँ पनि कस्तो भयो भने नि आफ्नो एउटै विचार भएन क्या। अब कता गठबन्धन, कता के कता के, एउटा पार्टीको दिगो छैन नि त। त्यो भएर चाहिँ हामीले चाहिँ अब युवा सर्कल, युवा व्यक्तित्व, बुद्धिजीवी होइन, पढे लेखेको मान्छे, उहाँहरूले चाहिँ उहाँको चाहिँ नेतृत्वमा पक्कै पनि देशमा विकास हुन्छ, पक्कै पनि युवाहरूलाई चाहिँ आफ्नै ठाउँमा रोजीरोटीको व्यवस्था मिल्छ र आफ्नै देशको माया गरेर आफ्नै काखमा, बाबुआमाको काखमा अथवा हामी छोराछोरीको काखमा बस्न पाउँछौँ भन्ने छ। हेर्नु न, छोराछोरी छन्, अब पहिला बाबुआमा मरेर टोरा हुन्थे, अब अहिले हामी छोराछोरी जिउँदा भएर नै विदेशमा छन्, हामी टोरो हुनु परेको छ क्या। जसको घरमा बुढाबुढी मात्रै छन्, मरे पानी पाउने छैन। एउटा घटनामा मेरो गाउँमै आमा बित्नुभयो, बाबु विदेशमा, 2 घन्टा ए 2 दिन चाहिँ तपाईँको 48 घन्टा चाहिँ मरेको आमाले लास कुर्नु पऱ्यो क्या।
लास उठ्न सकेन।
लास कुर्नु पऱ्यो नि, अब मरेको आमाले के छोरोलाई कुर्नु पऱ्यो क्या, लासले जिउँदो छोरो कुर्नु पऱ्यो, छोराले कुर्नु त कता। अब आमा बित्नुभयो, 48 घन्टा भयो, छोरो आइपुग्यो, मरेको आमा तुलसा मठमा लडाएको छ, छोरो आउला भनेर हामी कुरेका छौँ। अब त्यस्तो चाहिँ परिस्थिति गाउँमा भइसक्यो क्या।
त्यो परिस्थिति चाहिँ कसले बनाएको जस्तो लाग्छ? हामी आफैले हो कि नेताले बनायो कि? अहिले त आरोप सिधै के लाग्छ भने नेताले गरे, तर मत त हामीले दिएका हौँ नि।
यस्तो नि आश्वासन र झुटो आरोपमा मतदान दिइरहेको हो होइन, तर अहिले त अब रोजगारै छैन। सबभन्दा पढाइ शिक्षा लगानी जति पढाइमा दुःख गर्यो, भैँसीलाई घाँस काट्यो, गोबर सोऱ्यो, खेतीपाती गर्यो, तरकारी लगायो, कसलाई छोराछोरीलाई पढाइमा गर्दा गर्दै अब बाध्यतावशले चाहिँ छोराछोरी वैदेशिक रोजगारमा जान बाध्य भए। अनि अब वैदेशिक रोजगारमा जान उनीहरू बाध्य भए घरको अवस्था परिस्थितिले गर्दा। अब त्यो त समयले त्यस्तो बनायो नि त, मान्छेहरूको त्यही त नेतृत्वकै कमजोरी छ नि त। नेतृत्वले केही गर्न सके भए त त्यस्तो हुँदैन थियो होला।
तर त्यति हुँदा पनि मत परिवर्तन गर्न नसक्नु त फेरि जनताको पनि त अधिकार,
कमजोरी हो त्यो, एकदमै कमजोरी हो।
आफ्नो अधिकार दुरुपयोग गरे।
अब पक्कै बुझ्नुहुन्छ होला, अब पक्कै बुझ्नुहुन्छ भन्ने लाग्छ मलाई।
84मा चाहिँ आश छ तपाईँहरू।
84मा चाहिँ आश छ।
84सम्म रबि लामिछाने छुटेन भने के हुन्छ खास?
84सम्म रबि लामिछाने नउठे नछुटे पनि त अरू हुनुहुन्छ नि त नि, अरूले नेतृत्व गर्नु पर्दैन।
भनेपछि
रविलाई त हामीले त, रवि त हाम्रो जिम्मेवारी हुनुभयो, उहाँ त रुख हुनुभयो, हाँगा जरा पात हामी छौँ नि त, सबैले गर्नुपर्छ नि, सबैले एकजुट भएर गर्नु पर्यो नि त।
अब तपाईँ जस्तो व्यक्तित्व यसरी परिवर्तन हुनुभएको छ, अब हरेक कुराको नयाँ जानकारीको नयाँ अपडेट भइराख्नु भएको छ, गाउँ समाजलाई चाहिँ कसरी तपाईँ झकझक्याउनुहुन्छ अथवा कसरी सुझाव दिनुहुन्छ त?
अब मैले भन्नुपर्दा त रबि लामिछाने भनेको त हाम्रो जिम्मेवारी व्यक्तित्व मात्रै हो, जिम्मेवार त हामीले पनि गर्नुपर्छ त आफ्नो गाउँठाउँ टोलबाट। अब एउटा नगरबाट स्थानीय चुनावमा केही नभए पनि 68जना मान्छेहरूको चाहिँ जमघट गर्नुपर्छ हामीले। 68जना जमघट गर्दाखेरि सबैले अधिकार त पाए त नि, रविलाई साथ दिने अधिकार पाएन। एउटा नगरबाट 68जना, 13वटा वडा छ भने नि 68जना चाहियो। 68जनाले त त्यत्रो आफ्नो नगरको जिम्मेवारी निभाउन सके भने त अनि अधिकार पाए त, आफूले पनि त अधिकार पाए, अधिकार त पाए नि, त्यो हो नि त।
अरूले अधिकार लिन सक्दैन नि त आफ्नो ठाउँबाट आफू अगाडि बढेपछि त।
अहिले तपाईँहरूले जसरी गर्नुभएको प्रतिस्पर्धा एमाले काङ्ग्रेस माओवादीप्रति हो कि आफ्नै भविष्यप्रतिको प्रतिस्पर्धा हो?
हाम्रो भन्दा त हामी त के भविष्य हुनु, हाम्रा सन्तान, हाम्रा चाहिँ अब सन्तानहरूकै लागि नै पनि त अब यो अघि सधैँ यत्तिकै भन्दा सबै सिद्धिन्छ नि त। भोलिको लागि त अब बच्चाहरूको लागि, हाम्रा सन्तानको लागि नै त हो यो सङ्घर्ष गरेको, अब सन्तानहरूकै लागि त हो।
अन्त्यमा तपाईँले जसरी 84को
चक्लेट खान दिएर त्यो वृद्ध भत्ता 200 दिएर हाम्रो छोरछोरीलाई हुन्छ त, हाम्रो छोरछोरीलाई रोजगार दियो भने भत्ता दिनुपर्छ।
हो,
हाम्रै छोराछोरीले कमाएर बाउआमालाई पालिहाल्छ नि, त्यो भत्ता 200 दिएर चक्लेट दिएर हुन्छ त बुढाबुढीलाई? अनि
तपाईँको भनाइ चाहिँ भत्ता दिनुभन्दा बरु देशमै रोजगारी देऊ।
रोजगार दिन पर्यो, युवाहरूलाई रोजगार दिनु पर्यो, हाम्रा छोराछोरीलाई हाम्रो साथमा रोजगार दिएर राख्नु पर्यो कि आफ्नो देशमा, अर्का देशमा भन्दा आफ्नो देशमा दिनु पर्यो कि अर्का देशमा जानु नपर्यो।
यसरी आम जनतालाई परिवर्तन गर्नको लागि अब नयाँ 84को लागि जसरी तपाईँहरू रेडी भइराख्नु भएको छ, मतदानहरूलाई परिवर्तन गर्नको लागि तपाईँहरूको भूमिका कतिको र के रहन्छ?
हामीले सकेको पहल गर्छौँ होइन, हाम्रो आफ्नो ठाउँ, आफ्नो जिल्ला, आफ्नो नगरबाट हामीले सकेको पहल गर्छौँ भन्ने सोच छ, सकेको पहल गर्छौँ भन्ने चाहिँ आशा गर्दछु। अब राम्रै हुन्छ भन्ने आशा गर्दछु।
हस्।
हस्।